हेलो नमस्ते सेवाने सबैजनालाई। आज खासमा भिडियो यो बनाउनु कारण चाहिँ हाम्रै यो गाउँको पार्क हो, बलिदान पार्क, जसमा कि हाम्रो श्री विमल गुरुङले बनाउनु भएको। यो चाहिँ धेरै अब मैला भइरहेको थियो र जङ्गल पनि पलाइरहेको थियो। त्यस कारणले तपाईँहरू है रङ्गु उहाँ दार्जिलिङबाट चाहिँ आउनुभएको सफाइ गर्नु र उहाँ रङ्गु जाँदा चाहिँ पहिले पनि भिडियो हाल्नु भएको थियो अरे है।
दार्जिलिङ। हजुर
त्यसको केही एक्सन नलिएर चाहिँ उहाँहरू खुद अब दार्जिलिङबाट आएर चाहिँ सफाइ गर्नु हुँदैछ होइन, भन्नुहोस् त, होइन तपाईँहरू अब खुद आएर चाहिँ सफाइ गर्नु हुँदैछ हो।
Right, absolutely right, absolutely right.
अन्त हामीलाई धेरै अब दुःख पनि छ, अब हामी एउटै गाउँको भएर छेउ छिमेकी गाउँकै भएर पनि गरेछौँ न, र यत्रो टाढोबाट आएर गर्नु हुँदैछ, हामीलाई धेरै अहिले एउटा शर्मिन्दा फिल पनि हुँदैछ। र हाम्रो गाउँको नेताहरू जो पनि छ होइन, जो छेउछामेको धेरै नेताहरू छ यसमा, उहाँहरूले पनि यो एकचोटि नजर अन्दाज गरेकै हो नि त। अगर नजर लगाएको भए काम गर्ने भए त पहिले गरिसक्थ्यो होइन, भन्नुहोस् त। यस विषयमा चाहिँ तपाईँलाई के भन्नु छ? तपाईँको नाम?
फेरि
हजुर हजुर
यसमा कुनै हामी पार्टीगत आएको होइनौँ र यो कुनै पनि पार्टीले नराम्रो नसोच्नुहोस्। जुनै पनि पार्टीले यो पार्कलाई सुन्दरीकरण गर्नुको लागि एउटा जिम्मा पनि हो, किनभने उहाँहरू जति पनि शहीद हुनुभएको छ उहाँहरू चाहिँ पर्सनल उहाँहरूको फ्यामिलीको बेनिफिटको लागि होइन, सम्पूर्ण गोर्खाको लागि चाहिँ आज शहीद भएको र आज उहाँहरूको शहीद वेदीको यो हालत देख्दा चाहिँ हामीलाई अति नै मन दुखेर चाहिँ हामी दार्जिलिङबाट एउटा टोली नै आएको छौँ हाम्रो साथीभाइहरू। तर यहाँनिर कुनै पोलिटिकल उस पनि होइन, यो फेरि भन्ला आएर भोटको टाइममा भनेर, तर भोटको टाइममा होइन र भोटकै टाइममा हो भने तपाईँहरू जो जो पनि पोलिटिकल पार्टीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ यो महिना महिनामा चाहिँ सफा गरिदिने हामी अनुरोध गर्दछौँ।
हजुर ल thank you. तपाईँको शुभ नाम छ?
मेरो नाम अनुप लामा,
अनुप लामा। उहाँ अनुप लामा हुनुहुन्छ मेन दार्जिलिङबाट।
दार्जिलिङबाट आउनुभएको।
तपाईँ?
म प्रणय शर्मा हो।
हजुर
यो माने के अब दुःख पनि लाग्छ, ऊ भाइले भने जस्तै अघि यो उहाँहरूको लागि होइन, तर यो हाम्रो लागि, मेरो लागि पनि उहाँ शहीद हुनुभएको हो क्या हो।
हजुर हजुर
र यो अब पोलिटिकलाइज नगरिदिने यो उसलाई होइन, कुनै पनि पार्टीले पनि यसलाई के अरे नराम्रो नजरले नहेरिदिने है।
हजुर
अन्त यो वालहरू पनि भत्किएको रहेछ क्या, प्राय प्राय वालहरू हजुर।
हजुर धेरै भएको छ यहाँ, धेरै हात्तीहरूले उयोहरू गरेको छ हो, ताण्डव गरेको छ। हजुर धेरै धेरै नै।
अन्त यो पनि हामी रिक्वेस्ट गर्छौँ, कसैले है पोलिटिकल पार्टीले हुन्छ या कोही समाजसेवक हुनुहुन्छ, उहाँहरूले कोही जातिलाई एकदमै माया गर्नेले उहाँहरूले यो वाल बनाइदिनुहुन्छ भनेदेखि हामी एकदम खुसी हुन्छौँ। नत्र भने हामीले यहाँ सल्लाह पनि गर्दैछौँ, यसको लागि पनि एउटा समिति जस्तो बनाएर यो वालहरू डल्लै बनाउनु पर्ने रहेछ क्या। उता पछाडि साइडमा त केही पनि छैन रहेछ वालहरू, केही छैन।
हजुर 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 केही छैन, केही छैन।
यो पनि अब दुःख लाग्यो हामीलाई है, तर आशा छ हामीलाई। हामी त्यो जाति नै यस्तो, हामी ढिलो उठ्छौँ हो, तर उठेपछि हामी सेलाउँदैनौँ।
हजुर
फेरि आशा छ हामीलाई, आशा छ यो सब बनिन्छ भन्ने हामीलाई आशा छ।
एकदमै हजुर हजुर
धन्यवाद।
हुन्छ।